नमस्ते, म डाक्टर दीपक मल्ल। धेरैजना मधुमेहका बिरामीहरूको सोच के छ भने उहाँहरूले औषधि नयाँ नयाँ किसिमका औषधिहरू खाएको छु, महँगो महँगो किसिमको औषधि खाएको छु, ठुल्ठुलो डोजको औषधि खाएको छु, मेरो सुगर कन्ट्रोलमा आउनुपर्छ भन्ने उहाँहरूको सोच छ। तर याद गर्नुहोस्, औषधि नै सबैभन्दा ठुलो कुरो होइन। औषधिभन्दा ठुलो कुरो एक नम्बरमा तपाईँको शारीरिक व्यायाम तपाईँले गर्नुहुन्छ हुन्न। एटलिस्ट पनि दिनमा 45 मिनटदेखि लिएर 60 मिनटको एक्सर्साइज तपाईँको शरीरलाई चाहिन्छ। अर्को कुरा भनेको तपाईँको खानपान कस्तो छ। जे देख्यो त्यही खाने, औषधि हाइडोजको खाएको छु भनेर लापरवाही गरेर खान कहिले पनि हुँदैन। जाँड, रक्सी, चुरोट, सुतीहरू सुगर भएका बिरामीले कति पनि खानु हुँदैन। सानैदेखि लागेको बानी भनेर धेरैजना बिरामीहरूले खानुहुन्छ। र तेस्रो कुरा भनेको चाहिँ तपाईँलाई मानसिक तनाव छ कि छैन, राति सुत्ने बेलामा तपाईँले आरामसँग सुत्नु भएको छ कि छैन, तपाईँको मनभरि कुराहरू खेलेको खेलै गर्ने, आँखा निदाएको छ, शरीर ढल्केको छ तर मन चाहिँ निदाएको छैन, मन बोलेको बोलै छ भने पनि तपाईँको भोलिपल्टको सुगर मात्र होइन, अरू रोगहरू लाग्ने सम्भावना हुन्छ, ब्लड प्रेसर हाई हुन्छ, कोलेस्ट्रोल लेभल हाई हुन्छ। त्यसैले औषधि मात्र खाएको छु भनेर ढुक्क भएर कहिले पनि नबन्नुहोस्। औषधि सँगसँगै शारीरिक व्यायाम, खानपान र तपाईँको मानसिक तनाव कतिको छ भन्ने कुरो जाँच गर्न एकदम जरुरी छ।